सो हामी थम्बनेल लिनलाई यता यता घुरिरहेको अलिकति ऊ छैन होइन। त्यही हो, म चाहिँ यहाँ फोटोग्राफी क्लासमै आएको छु, फर्स्ट इयर कन्फर्म भइसक्यो। हेर्न सक्नुहुन्छ यहाँ है, पुरै यसरी चारा फाल्नु भएको थियो होइन, एकैछिनमा सक्यो हेर्नु, एकैछिनमा के छैन, खोजिराख्नु सकिसक्यो, एकैछिनमा सकिएन। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइस, अहिले चाहिँ बिहानको 3:50 भइसक्यो। म चाहिँ उठिसकेँ, पानी पनि पिइसकेँ, लुगा लगाएर सब कुछ रेडी भइसक्यो। अब जुत्ता लगाऊँ, म टक्क निस्किहालौँ। अनि आज चाहिँ न्यु रोड जाने कि हिँड्दै भन्ने प्लान छ दाइ र मेरो। त्यो टक्क अब दाइले कुन बाटो लानुहुन्छ सर्टकट दाइलाई थाहा छ, मलाई त थाहा छैन। दाइसँग जाऊँ। रातिको लगभग 3:50 4 बजीतिर मान्छेहरू कोही पनि हुँदैन बाटोमा, को कोले खेदायो भने के गर्ने। तर let's go, let's have faith on the God that he will or she will protect me. हुन त भगवान्लाई हिरसी भनेर समर्पित गर्नु नै रङ हो, त्यही नै अब हामी मान्छे नै रङ हो, त्यही भएर गरिदिने अघि अन्त होइन। सो अब टक्क निस्किहालौँ जुत्ता लगाएर। गाइज, म चाहिँ अहिले यहाँ घरबाट निस्किसकेँ, अब टक्क दाइलाई भेटौँ होइन, अनि त्यसपछि म तपाईँलाई भेट्छु है त। ल, म दाइसँग चाहिँ यहाँ भेटिसकेँ, हेर्न सक्नुहुन्छ होइन। आज हाम्रो चाहिँ अननोन डेस्टिनेसन हो, कहाँ जाने होइन, रोड रोडै जानु लाग्यो। अनि स्पिकरमा टक्क सुन्न सक्नुहुन्छ तपाईँले। ए फुल भाइब्स आइरहेको गाइज होइन। टक्क हामी दुईजना मात्रै, यही हो कि आनन्द वास्तवमा भन्दाखेरि होइन त दाइ। अनि टक्क दाइ र म चाहिँ यहाँ
टाइम चाहिँ नभन मलाई।
टाइम अघि नै भन्छ मैले, अहिले 4:14 भयो। सो अब हामी हिँड्दैछौँ र जाउँला है त। सो अहिले चाहिँ हामी यता मेन रोड आइसक्यौँ, हेर्न सक्नुहुन्छ। मेन रोड यस्तो सिधा भने अब हामी चाहिँ यताबाट यतापट्टि जान्ला, टक्क ल जाऊँ है त दाइ र म ल। सो अहिले चाहिँ हामी यता ठमेल बजार आइसकेको। ऊ गीत छ नि दाइ, ठमेलको बजारमा के के भन्ने छ यार, मैले कस्तो बिर्सेँ कि। सो अहिले चाहिँ हामी यता ठमेलको यहाँ सोह्र खुट्टेको उकालो छ नि गाइस, त्यसमै छौँ, जाँदैछौँ यार। हिँड्दा हिँड्दै कहिले यहाँ आइपुग्यो थाहा नै भयो नभइदियो। सो हाम्रो प्लान चाहिँ अहिले भनेको हनुमान ढोका जाने प्लान छ। अब हामी आइपुग्न लागिसक्यौँ दाइ र म। हिँड्दा हिँड्दा अहिले कति बज्यो थाहा छैन है, मैले टाइम चाहिँ हेरेँ नि त, लगभग 5 कति बज्न लागिसक्यो होला। सो जाऊँ, रमाइलो हुँदैछ बाटोमा पनि। हनुमान ढोका गाइस सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ। Entrance free, Hanuman Dhoka, Durbar Square. Look at this, wow. यहाँ त आ जस्तो लाग्यो त यार, मलाई त आ जस्तो पनि लाग्यो। बच्चामा हुँदा एकचोटि हामीलाई फिल्ड ट्रिप ल्याउँदा ल्यायो कि जस्तो पनि लाग्यो मलाई होइन। यतापट्टि अर्को ठुलो केही छ कि जस्तो पनि लाग्यो मलाई। बेसी ए यस्तो हो नि त गाइस, यहाँ यत्रो पुरै यो कहाँ हो कि, यो कहाँ देख्या हो मैले। सो गाइस मलाई यहाँ छिर्न पाइन्छ दाइ? यहाँ फेरि नो एन्ट्री लेखाएको छ कि, सो मैले चाहिँ सोधेको थिइनँ। सो गाइस म चाहिँ यहाँ कहिले आ जस्तो लाग्यो भन्दा मेरो फोटोग्राफी क्लासमा मैले ल्याएको थिएँ कि 10 क्लासपछि। अनि फोटोग्राफी क्लासमा हामीलाई सरले हाम्रो फर्स्ट सर्टिफिकेट दिनुहुन्छ नि त, त्यति बेला यहीँ नै फोटो खिच्न लाउनु भएको जस्तो लाग्यो कि मलाई होइन। मलाई त्यही जस्तो लागिरहेको कि हो, यहीँ हो, यहीँ हो ल, मैले बुझिसकेँ। म उतिखेर आएको थिएँ कि त यहाँ 10 क्लासपछि मेरो फोटोग्राफी क्लास थियो। अनि फोटोग्राफी क्लासको त प्रोजेक्ट गरेर सर्टिफिकेट दिने हुन्छ नि, हो त्यसको लागि मलाई यहाँ ल्याउनु भएको थियो कि ग्रुपलाई। त्यही त मैले कहाँ बिर्सेँ होइन, हो यही हो, यही हो, यही हो, यही।
हामी उता चाहिँ गएनौँ।
उता पनि ठाउँ छ जमाउनु, उता पनि ठाउँ छ गाइज होइन। यहीँ अब त्यहाँ एउटा ठुलो कत्रो मूर्ति छ कि, त्यहाँ पूजा, त्यसको पनि फोटो खिचेको थिएँ कि, उहाँको पनि फोटो खिचेको थिएँ, सरी। सो हामी थम्बनेल लिनलाई यता यता घुरिरहेको अलिकति ऊ छैन होइन। त्यही हो, म चाहिँ यहाँ फोटोग्राफी क्लासमै आएको छु, फर्स्ट इयर कन्फर्म भइसक्यो। हेर्न सक्नुहुन्छ यहाँ है, पुरै यसरी दाइ उता हुनुहुन्छ, दाइले उता बनाइरहनु भयो। सो यता जाऊँ, यहाँ चाहिँ यता मन्दिर छ कि, टक्क हेर्न सक्नुहुन्छ। आऊ यसरी तपाईँलाई एउटा राउन्डिङ अब यसो थम्बनेल लिने गाइस, अनि यसो यताउता हिँड्ने कि त अब फेरि हिँडेरै उता वनस्थली ढुङ्गेधारा जाने कि त अब बस चढेर जाने, दुईवटा चोइस छ। Let's see के गरिन्छ हामी होइन। दाइ र म, दाइले चाहिँ उता बनाइरहनु भएको, म तपाईँलाई देखाइदिन्छु है। चारा फाल्नु भएको थियो होइन, एकैछिनमा सक्यो हेर्नु, एकैछिनमा के छैन, खोजिराख्नु सकिसक्यो, एकैछिनमा सकिएन। वाउ। त्यो म यहाँ आइसकेँ, मैले जुन भगवान्को फोटो खिचेँ भने म चाहिँ यहीँ हुनुहुन्छ। म काल भैरव होइन दाइ, होइन दाइ?
अनि टक्क यहीँ हुनुहुन्छ होइन। मैले भाइको फोटो खिचेको थिएँ कि लगभग ऊ यहाँको डिस्टेन्सले होइन, प्रपर क्यामेराले पनि फोटो खिचेको थिएँ कि मैले यहाँ। अन्त वाह, मेरो चाहिँ अलिकति क्वालिटी डामाडोल भएर दाइले आफ्नो स्यामसङ हतियार निकालिसक्नु भयो यहाँ। यस्तो राम्रो क्वालिटी रहेछ, मलाई लुगायो दाइले यस्तो। ल टक्क दाइले थम्नेल लिइदिनुहुन्छ है त मेरो यहाँ दाइले यहाँबाट थम्नेल लिँदै हुनुहुन्छ। ल हाम्रो यहाँ छ बासै बास लगाएको होइन, रेनोभेट गर्नु लाग्यो क्या हो जस्तो छ। अब हामी चाहिँ फर्किनु फर्किनु लाग्यो। दाइ म्याप हेर्दै हुनुहुन्छ कहाँबाट गाडी चलाउनु मिल्छ यसो गर्नु मिल्छ भनेर। अब हामी जानु लागेको हो। अहिले चाहिँ लगभग कति 5:15 या 5:30 कति भयो है, त्यस्तो ढिलो त भएको छैन। त्यो नि अब चाँडो गाडीमा गयो भने दाइ अलिक पढ्न पाउनुहुन्छ नि त। सो हामी चाहिँ जानु लाग्यो। हामी चाहिँ यहाँ कता मेन रोड जाँदा जाँदै गर्दाखेरि यहाँ हेर्नु मार्केटहरू यस्तो, यहाँ चाहिँ लास्टै सस्तो पाइन्छ होला है तरकारी पनि। यहाँ छ हेर्न सक्नुहुन्छ पुरै, यहाँ त पुरै रमझम झिलिमिली मजाको छ, हेर्न सक्नुहुन्छ तरकारीहरू यस्तो। वाउ वाउ। सो हामी यहाँबाट जाँदैछौँ, टक्क जाम होइन। मलाई चाहिँ कस्तो लाग्छ भने फेरि कसैको भिडियो किन खिचिदिने पर्मिसन बिना जस्तो पनि लाग्छ। यस्तो कुरामा पनि बिस्तारै बिस्तारै खुल्नु छ गाइज म चाहिँ होइन। टक्क हामी जाँदैछौँ, जाम चाचारो। हो दाइ कहाँ जानुभयो त हौ? दाइ त हराउनु भयो नि त गाइज। म हराएँ कि दाइ हराएँ त लौ? हुन त दाइ त छैन नि त लौ। कहाँ जानुभयो दाइ? कि जिस्किरहनु भयो आउँछ ल? फोन गर्छु बस्ने गाइज, म फोन गरेर आउँछु। ए आउनु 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 भयो, कहाँ अड्केर बसिरहनु भएको रहेछ उता? उता हो। म त एकछिन त तर्सिरहने। फुलमालाहरूदेखि लिएर एभ्रिथिङ छ है गाइज। ल गाइज हामी हिँड्दा हिँड्दा यता जमलबाट यहाँ मेन रोड पुगिसक्यौँ। उता सानो भर्याङ चोक छ अलिकति अगाडि, म तपाईँलाई देखाइहाल्छु। होइन त आज लास्टै हिँड्यो है, हत भगवान्ले आज लास्टै हिँडाउने विचार गरिरहनु भएको रहेछ। सो हिँड्ने गाइज, मेरो त यहाँ लिटरली यहाँ नै यहाँबाट हावा पसेर थाहै नै सुन भनेर घुम्न लागिसक्यो कि मेरो। सो अब चाटचाटो घर गइहालौँ ल। सो म जस्ट now यहाँ कोठामा अराइभ भइसकेँ घरमा। अब अहिले चाहिँ लगभग अहिले चाहिँ ट्याक्कै नै 7 बजेको छ होइन। 4 5 6 7 3, ओ my God, 3 घन्टा जति गऱ्यो भगवान्ले गराउनु भयो होइन। यहाँ कहाँ 8 बजेसम्म 9-10 बजीसम्म सुत्ने मान्छेलाई यहाँ कहाँ भगवान्ले कहाँ ल्याइदिनु भयो। चाहिँ म यता उठिसकेँ, अहिले चाहिँ 11 बजिसक्यो। म त गाइस लिटरली 7 बजीदेखि सुतेर 11 कति बजीतिर है भर्खर उठ्या हो, 11:20 समथिङ भयो होला अहिले। अहिले चाहिँ म यता मामा घर आएको छु, धेरै दिनमा भाइलाई पनि नभेटेँ, यसो भाइसँग पनि भेटौँ। जाम म टक्क माथि गेटमै आइसकेँ म।
राधा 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 राधा। वाइ त किन एक्टिङ किन नगरेको तँलाई? मैले के किन राखेको हो तँलाई एक्टिङ गर भनेर त्यत्रो गरेको।
चाहिँ अब यहाँ मामा घरबाट निस्किनु लाग्यो होइन। मेरो त गाइस किन हो आँखा यस्तो लास्टै दुखिरहेको, बिहान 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 हिँडेर है कि अब I don't know I guess है। मेरो त आँखा कस्तो दुखिरहेको। त्यही हो, आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइस। राधे राधे, बाई।